फरक र एउटा विशिष्ट परिवेशमा यो भेला आयोजना गरिएको छ र हाम्रै सहकार्यको दृष्टिले पनि केही समय यता खास गरी हामीमाथि प्रतिबन्ध थियो। प्रतिबन्धकै समयमा कमरेड आहुतिसँग भेट भएको थियो र हामीले रणनैतिक संयुक्त मोर्चा र कार्यगत एकता गर्दै दलाल पुँजीवादी सत्ताको विरुद्धमा एउटा नयाँ मोर्चा निर्माण गर्ने सङ्कल्प गरेका थियौँ र हामी अगाडि आयौँ। भर्खरै एमसिसी आयो र एमसिसी विरुद्धको सङ्घर्षमा हामी सँगै लड्यौँ र हाम्रो एउटा रगत पनि सँगै बगेको छ। पुरै एउटा बलिदानकै तहमा त छैन, तर बानेश्वरको चोकमा 6 दल, 2 मोर्चा र अन्य कैयौँ देशभक्त शक्तिहरूसहित एउटा साझा सङ्घर्ष गरेर राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा एकाकार भएर लडेका छौँ र त्यो एउटा आत्मीय भावनासहित म यो प्रथम भेला पूर्ण रूपले सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हाम्रो देश अहिले सर्वाधिक एउटा सङ्कटमा परेको छ। खास गरी नेपाली जनताले जो एउटा परिवर्तनको चाहना राखेका थिए, मूल रूपले एउटा
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
पुरानो सत्तामाथि नयाँ सत्ता निर्माण गर्ने, पुरानो सत्तालाई विस्थापित गरेर नयाँ सत्ता स्थापित गर्ने जो एउटा चाहना राखेका थिए, त्यो चाहनालाई बाहिरी र भित्री विभिन्न खेलद्वारा, घेराबन्दीद्वारा असफल गरेपछि नेपालको विरुद्धमा लगातार बाहिर र भित्रबाट षड्यन्त्रहरू हुँदै आएका छन्। अहिले एउटा ठुलो चुनौती हाम्रो देशमाथि आइलागेको छ। खास गरी एउटा भूमण्डलीकृत साम्राज्यवाद विश्वलाई विभिन्न प्रकारले आफ्नो प्रभावमा, प्रभुत्वमा राख्दै आएको एउटा भूमण्डलीकृत साम्राज्यवाद नेपालमा डलर बोकेर प्रवेश गरेको छ र त्यो डलरको बाटो नेपालका दलालहरूले, यहाँका दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूले र उनीहरूका प्रतिनिधि पार्टीहरूले खोलिदिएका छन्। डलर आउने ढोका नेपालका दलालहरूले खोलिदिएका छन्। यो दुईटै शक्तिको चाहिँ मिलोमतोमा, भूमण्डलीकृत साम्राज्यवाद र नेपालको दलाल पुँजीवादको मिलोमतोमा नेपालको स्वाधीनता र सार्वभौममाथि हस्तक्षेप गर्ने एउटा षड्यन्त्र अगाडि बढिरहेको छ र नेपाललाई नव उपनिवेशमा धकेल्ने, नेपाललाई 21औं शताब्दीमा नयाँ प्रकारले उपनिवेश बनाउने एउटा ठुलो षड्यन्त्र र अतिक्रमण चलिरहेको छ। तपाईँ हामी सबैले त्यसको विरुद्धमा आवाज उठाएका छौँ, लडेका छौँ र नेपाली जनताले हामीलाई साथ दिइरहेका छन्। तर एउटा डरलाग्दो चित्र हाम्रो अगाडि छ। कानुनी ढङ्गले नेपालको संसदीय व्यवस्था र यहाँको दलाल पुँजीवादले मान्यता दिएर नेपाली जनताको सार्वभौमिक अधिकारमाथि अतिक्रमण गरेको छ। त्यसैले हामीले के भनेका छौँ भने नेपालको संसद, नेपालका संसदवादी दलहरू चाहे जुनसुकै रूप र रङका हुन्, ती नेपालको स्वाधीनता बचाउन असफल भएका छन् या तिनीहरूले नेपाली जनताको नेतृत्व गर्न पूर्णतः असफल भएका छन् र नेपालमा दलाल पुँजीवादी व्यवस्था र संसदीय व्यवस्थाको औचित्य समाप्त भएको छ। हामीले त्यो भनेका छौँ। त्यसकारण कमरेडहरू, के यो संसदभन्दा यो दलाल पुँजीवादी सत्ताभन्दा माथि रहेको शक्ति भनेको नेपाली जनता हो, नेपाली श्रमिक जनता हो। नेपाली श्रमिक जनताको नेतृत्व गर्ने प्रतिनिधिको हिसाबले देशको रक्षा गर्ने र नेपाली जनताको आकांक्षाको प्रतिनिधित्व गर्ने जिम्मा हामी कम्युनिस्ट क्रान्तिकारीहरूको काँधमा आएको छ। हामी सबैले साझा प्रकारले, सामूहिक प्रकारले सोच्नुपर्ने भएको छ र हामीले अपिल गरेका छौँ। खास गरी नयाँ आइरहेका युवा पिँढीहरू जो अहिले तपाईँहरूले हाम्रो देशको स्थिति देखिरहनु भएको छ र एउटा बौद्धिक शक्तिहरूले जो प्रश्न देख्नुभएको छ, हाम्रो भनाइ के छ भने यो एमसिसी एक प्रकारले गोमन सर्पको एउटा लपेटामा पर्न थालेको देश हामी के गर्छौँ, यो एउटा प्रश्नको रूपमा हाम्रो अगाडि खडा छ। तर हामीले भनेका छौँ हाम्रो 6 पार्टी 2 मोर्चा, अहिलेसम्म हामी एक ढिक्का नै छौँ र त्यसको वरिपरि थुप्रै बुद्धिजीवी साथीहरू, देशभक्त व्यक्तित्वहरू, देशभक्त शक्तिहरू पनि एकाकार छन्। र हाम्रो के भनाइ छ भने तपाईँहरू यो भेलामा राम्रो छलफल गर्नुहोस्, हाम्रो एकता, हाम्रो सहकार्यलाई अगाडि बढाउँदै यो साम्राज्यवादी अतिक्रमण र दलाल पुँजीवादी आत्मसमर्पणको विरुद्धमा एउटा नयाँ लडाइँको मोर्चा खोल्नुपर्छ र कुनै पनि मूल्यमा यो देशलाई साम्राज्यवादी हातमा जान दिनु हुँदैन। हामी एक भएर हामीले भनेका छौँ, त्यो ठुलो कुरा होइन, नेपाली जनताले हामीलाई साथ दिनेछन्। अपर कर्णालीले हामीले रोकेर राखेका छौँ, सायद तपाईँहरू सबैलाई थाहा छ होला। दैलेख र अछामको बिचमा हिमालको जराबाट कर्णालीलाई जसरी अपहरण गरेर लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चल्यो, त्यसको विरुद्धमा तपाईँ हामी सबैले आवाज उठायौँ, हाम्रो पार्टीले मोर्चा कसेर लड्यो। अहिले पनि त्यो एक प्रकारले भन्दा रुकिरहेको छ। हामीले फेरि पनि पहल गर्नुपर्छ। एमसिसीलाई कुनै कानुनी मान्यताले लागू गर्न सकिँदैन, कुनै संसदको स्वीकृतिले एमसिसीलाई लागू गर्न सकिँदैन, कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसिसी लागू हुन सक्दैन। एमसिसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ, कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ। हाम्रो पार्टीको एउटा सुस्पष्ट दृष्टिकोण म कमरेडहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, यो सबै देशको विपत्ति, देशको सङ्कटको कारण भनेको नेपाली जनता होइन। यहाँ कैयौँले के भन्छन् भने नेपाल गरिब छ, नेपाली जनताहरू गरिब छन्, त्यसैले हामीले यस्तो गर्नुपर्छ। कैयौँ बुद्धिजीवी र कूटनीतिज्ञहरूले भनेको मैले सुनिरहेको छु अन्तर्वार्ताहरूमा, लेखहरूमा, तर्कहरूमा। अनौठो लाग्छ हामीलाई, एकदम अनौठो। एउटा विचित्रको के छ भने नेपाली जनता गरिब छन्, नेपाल गरिब छ, त्यसैले एमसिसी चाहिन्छ, त्यसैले अरू ऋण चाहिन्छ, त्यसैले अरू अरू थुप्रै प्रोजेक्टहरू, परियोजनाहरू ल्याउनुपर्छ। यसलाई रोक्नेहरू भनेका खोक्रा राष्ट्रवादीहरू हुन्। यसलाई रोक्ने भनेका अरू कुनै काम नपाएर हैन सस्तो लोकप्रियताको निम्ति जनताको चाहिँ मत आफूतिर तान्नुको लागि गरेका खेलहरू हुन्, यो प्रचार गरेको छ। त्यसो होइन मित्रहरू र कमरेडहरू, नेपाली जनता गरिब भएर समस्या आएको होइन, नेपाल देश गरिब भयो भन्ने नाममा यो समस्या आएको होइन। यो समस्याको मुख्य कारण भनेको नेपालको दलाल पुँजीवादी सत्ता र लुटेरा वर्ग हो, जसले आजसम्म नेपालमा 3 करोड नेपाली जनताहरूलाई 1% भन्दा कम मान्छेहरूले लुटिरहेका छन् र त्यो अन्त्य भएको छैन। सामन्तवादलाई गाउँ गाउँबाट हामीले दपेट्यौँ। नेपालका थुप्रै वर्ग सङ्घर्ष तपाईँहरूले वृत्तचित्रमा देखाएको जस्तै थुप्रै सङ्घर्षहरू जो भए त्यो सङ्घर्षको उत्कर्षको रूपमा आएको जनयुद्धले सामन्तवादका थुप्रै जराहरू गाउँ गाउँबाट उखेलेर फालिदिएको, तर हामीले त्यसलाई केन्द्रमा पुर्याउन सकेनौँ। केन्द्रमा वैज्ञानिक समाजवाद या नौलोचनवाद हामीले स्थापना गर्न सकेनौँ, जसको परिणाम परिवर्तनहरू केही भए तर सत्ता नेपाली जनताको हातमा आउन सकेन र सत्ता लुटेरा वर्गको हातमा गयो, दलाल पुँजीपति वर्गको हातमा गयो सत्ता। र त्यो वर्गले रातारात षड्यन्त्रहरू गरेको छ र आफ्नो निजी फाइदाको निम्ति, मार्क्सले भने जस्तै निजी मुनाफाको लागि नेपाली जनतालाई व्यापार गर्ने, नेपालको देशलाई व्यापार गर्ने जो षड्यन्त्र गर्दैछ, सङ्कटको कारण, गरिबीको कारण, देशको यो अहिलेको अवस्थाको कारण दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था हो। त्यसैले हाम्रो भनाइ के छ भने दोस्रो नम्बरमा यो संसदीय व्यवस्था अहिले जसरी रजाइ गरेको छ, थुप्रै सङ्कटका बावजुद जसरी आफूलाई हाबी बनाउन खोजेको छ, यसको विरुद्धमा एउटा नयाँ खालको विद्रोह, नयाँ खालको क्रान्ति आवश्यक छ। क्रान्ति बिना कुनै पनि सत्तासीन वर्गलाई पछार्न सकिँदैन। म वैज्ञानिक समाजवादी पार्टीका साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, दुनियाँ मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो, हामीले संसारलाई नढाँटेर भन्नुपर्छ, श्रमिक वर्गले आफ्नो बलद्वारा पुँजीवादी सत्तालाई मिल्काउनु बाहेक अरू कुनै पनि विकल्प छैन। तपाईँले सायद सबैले पढ्नुभएको होला, यो आधारभूत सिद्धान्त हो। आज पनि संसारमा हामी के देख्छौँ भने हामी श्रम गर्न सक्छौँ, हामीले गर्नै पर्दछ। हाम्रो पार्टीको नीति पनि छ, हामी आफ्नो श्रममा बाँच्नुपर्छ। हामी चन्दा मागेर खाने पार्टीबाट श्रम गरेर खाने पार्टीमा बदल्नुपर्छ। हाम्रो सोचाइ छ र हामी गर्छौँ पनि, हामी सबैले गर्नुपर्दछ। तर कुनै पनि दलाल पुँजीपतिहरू माया मोहबाट, अर्थी उपदेशबाट परिवर्तन हुनेवाला छैन। कुनै पनि सत्तासीन वर्ग उनीहरूसँगको अन्य तरिकाद्वारा हामीलाई सामाजिक रूपान्तरण र राज्यको रूपान्तरण गर्ने कुरामा सहयोग पुर्याउनेवाला छैनन्। त्यसैले नेपाली जनतालाई हामीले एउटा नयाँ मोर्चाको बारेमा परिकल्पना गरिरहनुपर्छ। नेपालमा दलाल पुँजीवादलाई एकचोटि चिहानमा नपुरेसम्म नेपालमा मुठीभर भन्छु म, एकदमै रातारात जन्मिएका नवधनाढ्य वर्ग, अभिजात वर्ग, त्योसँग पुरानो वर्गले जो साँठगाँठ गरेर साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर नेपाली जनताको भविष्यलाई लुट्न खोज्दैछ, त्यो वर्गलाई चिहानमा नपुरेसम्म, त्यो वर्गको सत्तालाई खरानी नबनाएसम्म, त्यो वर्गको सत्तालाई अन्त्य नगरेसम्म नेपाली जनताले मुक्ति पाउनेवाला छैन र त्यो सम्भव छैन। त्यसैले कमरेडहरू, दोस्रो नम्बरमा हामीले के सङ्कल्प गर्नुपर्छ भने 6 राजनीतिक पार्टी र 2 मोर्चाहरू लगायत अरू थुप्रै क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गरेर नेपालको दलाल पुँजीवादी सत्ताको विरुद्धमा कमरेडले कविले भने जस्तै लामो हुनसक्छ, हामी लड्छौँ, हामी हाम्रो जीवनभरि लड्छौँ, हाम्रो प्रतिबद्धता छ। नयाँ युवाहरूलाई भन्ने कुरा के छ भने एउटा लामो क्रान्ति हो। 173 वर्षदेखि हामी लड्दैछौँ। मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेदेखि लडाइँ जारी छ। संसारका श्रमिकहरू लडिरहेका छन्। एउटा लडाइँमा हारे पनि अर्को लडाइँमा जितिएको छ, अर्को लडाइँ हारिन्छ, अर्को लडाइँ चल्छ, यो लडाइँ चलिरहेको छ र हामी अनवरत यो लडाइँमा जानुपर्छ। नेपालमा दलाल पुँजीवादी सत्तालाई अन्तिम रूपले परास्त नगरेसम्म हाम्रो सहकार्यलाई माथि उठाउनुपर्छ र यो बेलाले त्यतातिर निर्णय लिनेछ भन्ने मेरो शुभकामना छ। कमरेडहरू, अर्को कुरा के हो भन्नुहुन्छ भने कि हेर्नुहोस्, नेपाल एउटा चाहिँ अहिले विश्वमा हेऱ्यो भने नेपाल, अघि यहाँ कमरेडहरूले पनि भन्नुभयो, नेपाली जनताहरू कम्युनिस्ट समर्थक जनताहरू छन्। नेपाली जनताहरू समाजवाद चाहन्छन्, नेपाली जनताहरू परिवर्तन चाहन्छन्, त्यो उनको मतले देखाउँछ। तर उनीहरूलाई विभाजित गरिएको छ। कम्युनिस्ट नाममा विभिन्न तरिकाले विभाजित छ। तर हामीले आशा गर्नुपर्छ, नेपालमा एउटा षड्यन्त्र चल्दैछ। पहिला क्रान्तिकारीहरूलाई सिद्धाउने, त्यसपछि विभिन्न सुधारवादीहरूलाई सिद्धाउने र अन्तिममा नेपाली जनतालाई कम्युनिस्ट आकर्षण र कम्युनिस्ट समर्थनबाट पुरै विस्थापित गर्ने साम्राज्यवादी र पुँजीवादीहरूको एउटा डिजाइन छ नेपालमा। त्यसैले हामीले गलत प्रवृत्तिहरूसँग निर्ममतापूर्वक सङ्घर्ष गर्दै क्रान्तिकारीहरूको एकतालाई माथि उठाउँदै कम्युनिस्ट जनमत, जनताहरूको मतलाई क्रान्तिकारीहरूको वरिपरि गोलबन्द गर्नको लागि हामीले अनेकौँ तरिकाहरू, अनेकौँ तपाईँको कार्यनीतिहरू, अनेकौँ खालका चाहिँ नीतिहरूलाई अगाडि बढाउँदै अगाडि बढ्न जरुरी छ। हामीले कुनै पनि हालतमा नेपाली जनतालाई पश्चिम बङ्गालमा परिणत हुन दिनु हुँदैन। कुनै पनि स्थितिमा कैयौँ देशहरूमा साम्राज्यवादीहरूले कम्युनिस्टहरूको बिचमा अनेकौँ खेल खेलेर जनतालाई निराश पारेर सिद्धाउने जो काम गरेका छन्, हामीले त्यो स्थिति आउन दिनु हुँदैन। त्यसैले हामीले जनतालाई अपिल गर्नुपर्छ, नेपालमा परिवर्तन सम्भव छ, नेपालमा क्रान्ति सम्भव छ। यो शताब्दीमा, 21औँ शताब्दीमा हामी के देख्छौँ कमरेडहरू भने नेपाल एउटा भूकम्पमाथि बसिरहेको जस्तो, ज्वालामुखीमाथि बसिरहेको जस्तो हाम्रो अनुभूति हुन्छ। कुनै पनि परिस्थितिमा, कुनै पनि बेला यदि क्रान्तिकारीहरूको पहल, तयारी, त्यसलाई समात्ने एउटा योजना अगाडि आउने बित्तिकै यो दलाल पुँजीवादी सत्ता भूकम्पमा छेद विच्छेद भएको जस्तो यो फाट्नेछ, यो ढल्नेछ, यो गर्ल्याम गुर्लुम ढल्नेछ र नेपालमा हामीले वैज्ञानिक समाजवाद स्थापना गर्न सक्नेछौँ। त्यसैले कमरेडहरू, हामीले मेहनत, जस्तो यहाँ कैयौँ कुराहरू अलिकति सुन्यो पनि, खुसी पनि लाग्यो। केही कुराहरू हामीले भत्काउनै पर्छ, हामीले सोच्ने तरिकाहरू भत्काउनुपर्छ, हामीले काम गर्ने तरिकाहरू भत्काउनुपर्छ, हाम्रा संस्कार संस्कृतिहरूलाई नयाँ बनाउने सोच्नुपर्छ, हाम्रो आर्थिक जीवन पद्धतिको बारेमा नयाँ सोच्नुपर्छ। यो सबै पार्टीहरूमा बहस छ र हाम्रो पार्टीमा हामीले गम्भीरतापूर्वक यस्तो बहस गरिरहेका छौँ। तपाईँहरूले जे कुराहरू आए यहाँ सुरु गर्नुभएको छ, निश्चित रूपले एक अर्कालाई यो एउटा स्ट्रगल पनि हो, यो एउटा सङ्घर्ष पनि हो, एक अर्कालाई शिक्षित दीक्षित गर्ने प्रक्रिया पनि हो, सबैबाट सबैले सिक्ने कुरा पनि हो। हामी खुल्ला हुनुपर्छ, जसको असल कुराहरू हुन्छ त्योमा हामीले सिक्दै जाने कुरा पनि हो एकअर्कालाई। तर हामीले यो पनि हेक्का राख्नुपर्छ कि सर्वहारा वर्गको नेतृत्व भनेको सामान्य कुरा होइन, कम्युनिस्ट पार्टीको नेतृत्व भनेको सामान्य कुरा होइन, त्यो सजिलै निर्माण हुँदैन। त्यसको विरुद्धमा आउने हजारौँ दाउपेच र हजारौँ खेलहरूको विरुद्धमा हामीले कैयौँ मोर्चाबाट सशक्त सङ्घर्षहरू सञ्चालन गर्दै जोगाउनु पर्ने, लैजानुपर्ने कुराहरू पनि छन्। त्यस अर्थमा हामीले खुल्ला एउटा बहस गर्दै नेपालको कम्युनिस्टहरूलाई एउटा क्रान्तिकारी ध्रुवमा केन्द्रित गर्ने प्रक्रिया या पहललाई अगाडि बढाउनुपर्छ। मैले कमरेडहरूसँग राख्ने तेस्रो विषय हो। अब अर्को अन्तिममा म के भन्न चाहन्छु भने आज नेपालमा एउटा लडाइँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। एकातिर तपाईँले हेर्नुभयो भने हैन, राष्ट्रघात गर्ने मान्छेहरू अनेकौँ तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ, देशभक्त र देशघातीहरूको बिचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा, दलाल र स्वाभिमानी नागरिकको बिचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ, हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती, एमसिसी पक्षधर, देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाइँमा गाउँसम्म पुर्याउनुपर्छ र हामीले भनेका छौँ एमसिसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ। हामीले देशभरिबाट यसो भनेर भोलि बिहानैबाट ढुङ्गा मुढा पुरा लाटा बन्दुक गोली यो होइन, तर यो निश्चित हो कि हामीले जनतालाई अपिल गर्नुपर्छ, जसले संसदबाट हाम्रो देशको विरुद्धमा अपराध गरेका छन्, जसले यो देशलाई विभिन्न तरिकाले मालिकहरूसँग मेलोमतो गरेर लिलाम गर्न खोजेका छन्, त्यो राष्ट्रघाती प्रवृत्ति, त्यो तपाईँको देशघाती प्रवृत्तिको विरुद्धमा क्रान्तिकारीहरूलाई नयाँ नयाँ मोर्चाद्वारा एकताबद्ध गर्ने, जनतालाई ध्रुवीकृत गर्ने, आफ्नो देश र आफ्नो अधिकारको पक्षमा गोलबन्द गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। यो कुरामा पनि तपाईँहरूको भेलाले अवश्य नै सोध्नेछ। त्यसैले हाम्रो आग्रह छ, हामीले एउटा नयाँ यात्रा, साझा यात्रा गर्नै पर्दछ। थुप्रै उदाहरणहरू छन्, सम्भव भयो पार्टी एकता नै हामीले गर्नुपर्दछ। कम्युनिस्टहरूले भनेको जस्तो हामीले मेहनत गर्नुपर्छ र त्यो दिशामा हामीले पहल गर्नुपर्छ। मैले सबै पढ्न पाएको छैन तपाईँहरूको दस्तावेज, तर मैले सुनेको छु हैन, जुन खालको मूल्याङ्कन त्यहाँ तपाईँहरूले गर्नुभएको छ या विश्लेषण गर्नुभएको छ, त्यो प्रति हाम्रो एउटा सकारात्मक सोचाइ छ, समर्थन पनि छ र कैयौँ कुराहरू हामीले गर्दै जानुपर्ने कुराहरू छन्। यदि एकता भएछ भने हामीले पार्टी एकता गरेर एउटा नयाँ क्रान्तिकारी केन्द्रको निर्माणलाई सशक्त बनाउँदै लानेतिर हामीले सोच्नै पर्दछ। यदि त्यो सम्भव भएन भने पनि हामीले कैयौँ अन्तर्राष्ट्रिय मित्रहरू जो तपाईँहरूले यहाँ वृत्तचित्रमा देखाउनु पनि भयो, विश्वमा साम्राज्यवादको विरुद्धका मोर्चाहरू थुप्रै ढङ्गले लडिएका छन्, दलाल पुँजीपतिहरूको विरुद्धमा थुप्रै तरिकाले लडिएका छन्, त्यो लडाइँ सफल पनि भएका छन्। त्यसैले हामीले यो आशा पनि गर्नुपर्छ, सम्भव एकता नभए रणनैतिक संयुक्त मोर्चा बनाउँदै सम्पूर्ण रूपले क्रान्तिकारीहरूलाई आशा बनाउँदै, यहाँ नेपालमा एउटा निराशाको लहर पनि चल्छ, कहिलेकाहीँ विभिन्न आलोचनाहरू पनि चल्ने गर्छन्, अलिकति गर्छु भन्ने मान्छेहरूलाई पनि आक्रमणका विभिन्न प्रयासहरू हुन्छन्, तर हाम्रो आत्मविश्वास छ, हामीसँग एउटा दृढता छ, हामी जहिलेसम्म बाँच्नेछौँ नि त्यहिलेसम्म दलाल पुँजीवादको विरुद्धमा आराम गर्नु हुँदैन, विश्राम लिने छैन। त्यसको विरुद्धमा सबैले सामूहिक एउटा लडाइँ हामीले लड्नै पर्दछ। हामीले नयाँ पिँढीलाई, हामी जस्तो होचिमिनको कुरा तपाईँहरूले यहाँ गर्नुभयो, यो 1000 वर्ष चल्न सक्छ। 1000 वर्ष त मान्छे कोही पनि बाँच्दैन नि, तर 1000 वर्षको यात्राको कुरा गर्नु भनेको नयाँ पुस्तालाई तयार गर्ने कुरा हो। हाम्रो देशको बारेमा, हाम्रो जनताको बारेमा नयाँ पुस्तालाई तयार गर्न हामी तयार छौँ। हामी सामूहिक ढङ्गले प्रयत्न गरौँ। अवश्य पनि हामीले मेहनत गऱ्यौँ भने हाम्रो के विश्वास छ कमरेडहरू भने, एक दिन आजसम्म विभिन्न निराशाको म गीतहरू सुन्छु कैयौँ, होइन, कैयौँ म तपाईँको कविताहरू सुन्छु, कैयौँ तपाईँको लेखहरू पढ्छु, एउटा निराशाको बौछार छ त्यहाँ भन्नुहोस् न, पुरा निराशाको पुरा तपाईँको चाहिँ खेती छ। त्यो गलत कुरा हो। निराश हुन जरुरी छैन। निराश हुने पार्टी, निराश हुने मान्छे, निराश हुने बुद्धिजीवी, निराश हुने कवि, निराश हुने लेखक कसैले पनि पहिले लडाइँ हार्छ, लडाइँ नलडेर लडाइँ हार्छ। निराश हुने पार्टीको नेताले पनि लडाइँ हार्छ। त्यसैले निराशाको जरुरी छैन। नेपाली जनता क्रान्तिका शक्तिहरू, क्रान्तिकारी शक्तिलाई जहिले पनि माया गर्दै आएको नेपालको जनताको प्रवृत्ति हो। त्यसमा उभिएर हामी विश्वासका साथ भन्न सक्छौँ, नेपाली जनता क्रान्तिको पक्षमा छ। नेपालको राजनीतिक आन्दोलन क्रान्तिको पक्षमा डोरिँदैछ। हामीले विश्वास गर्नुपर्छ, नयाँ पुस्तालाई तयार गर्नुपर्छ। एक दिन आजसम्म पुरा नभएको वैज्ञानिक समाजवाद स्थापना गर्ने नेपाली श्रमिक जनताको चाहना, उत्पीडित जनताको चाहना, नेपालका सम्पूर्ण मेहनतकश जनताको चाहना पुरा भइछाड्नेछ। तपाईँ हामी पुरा हुने गरिसक्नेछौँ, यो विश्वास राखौँ।